यो वडा सचिवको यहाँ वडा सचिव बस्नुहुन्छ लीलाकान्त साहुजी। म भित्र कार्यालय प्रवेश गरिरहेको छु र अहिले देखाइरहेको छु को को हुनुहुन्छ वडा कार्यालयमा। यहाँ देखाउनु होला, वडा अध्यक्षज्यू पनि हुनुहुन्न अहिले। तर कर्मचारी तपाईँले देख्नुभयो यहाँ लेखा लगायतका यहाँ कर्मचारीहरू को को बस्नुहुन्छ, यहाँ कोही हुनुहुन्न।
छैन कर्मचारी,
दर्शक पनि यतिखेर चाहिँ हामी जहदा गाउँपालिका 1 नम्बर वडा आएका छौँ र अहिले वडा कार्यालयमा अहिलेसम्म अहिले म हजुरलाई टाइम देखाउन खोजिरहेको छु। टाइम हेर्नु होला, 10 बजेर 30 मिनट, 10:30 बजिरहेको छ अहिले। तपाईँलाई मैले यहाँ हेर्नु होला स्क्रिनमा 10 बजेर 30 मिनट भइरहेको छ, तर अहिलेसम्म वडा कार्यालयमा कोही हुनुहुन्न। म भित्र कार्यालय प्रवेश गरिरहेको छु र अहिले देखाइरहेको छु को को हुनुहुन्छ वडा कार्यालयमा। यहाँ देखाउनु होला, वडा अध्यक्षज्यू पनि हुनुहुन्न अहिले, हेर्नुहोस्। त्यसै गरी हामी कार्यालय कुन कुन कोठामा चाहिँ को को हुनुहुन्छ भन्ने विषयमा हामी देखाइरहेको छौँ। यहाँ हेर्नुहोस्, यहाँ लेखा लगायतका यहाँ कर्मचारीहरू को को बस्नुहुन्छ, यहाँ कोही हुनुहुन्न। हामीहरूले देखाइरहेको छौँ अहिले। अर्को कोठा जाउँ, यो कुन कोठा रहेको छ, केही नाम बाहिर लेखिएको छैन, तर यो वडा सचिवको यहाँ वडा सचिव बस्नुहुन्छ लीलाकान्त साहुजी। यो चाहिँ उहाँको कोठा हो, तर अहिलेसम्म चाहिँ यहाँ उपस्थित कार्यालयमा छैन। किन भन्दाखेरि 10:30 बजिसकेको छ, सेवाग्राहीहरू बाहिर बसिराख्नु भएको छ, हामी देखाइरहेको छौँ अहिले। तर अहिलेसम्म चाहिँ वडा कार्यालयमा कुनै पनि कर्मचारी उपस्थित नभएको हामी यहाँहरूलाई अहिले देखाइरहेको छौँ। तपाईँहरू सेवाग्राही हो यहाँको, तर कर्मचारी तपाईँले देख्नुभयो यहाँनिर सधैँ यस्तै हुन्छ।
छैन कर्मचारी। होइन, सधैँ त्यस्तो होइन, म त कहिले कहाँ आउँछु त हुन्छ, आज छैन म।
यति आज टाइम कति भइरहेछ?
आज 10:30 बज्यो, 10:30 बज्यो।
10:30 बजी। तपाईँ यहाँको तपाईँ को हुनुहुन्छ?
कासोमा।
ए, तपाईँ यहाँ कार्यालय सहयोगी, अनि यहाँ सधैँ त्यसरी नै गर्नुहुन्छ?
हजुर, सधैँ त्यसरी हुँदैन, आज मात्रै ढिलो भयो अलिकति, हुँदैन त्यस्तो।
दर्शक पनि हामी देखाइरहेको छौँ अहिले सेवाग्राहीहरू चाहिँ यहाँ अहिले आएर बसिराख्नु भएको छ, तर भने अहिले वडा कार्यालयमा कोही पनि आइपुग्नु भएको छैन। 10:30 बजिरहेको छ, 10:30 बजेर 32 मिनट भइसकेको छ, तर कुनै पनि एउटा पनि कर्मचारी देखिएको छैन। यस विषयमा सम्बन्धित गाउँपालिकाको र सम्बन्धित निकायको यस विषयमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। विशेष गरी यसरी टाइममा नआउँदाखेरि सेवाग्राहीले दुःख पाइरहेको छ। हामी अहिले चाहिँ तपाईँहरूलाई जहदा गाउँपालिका वडा नम्बर 1 को स्वास्थ्य चौकी अगाडिबाट हामी यहाँहरूलाई देखाइरहेको छौँ। ब्रेकिङ नेपाल न्युज हेर्दै गर्नुहोला। म दिपेन्द्र शाह, अहिले म बिदा चाहन्छु। धन्यवाद।